नेपालीहरूका लागि वर्षको सबैभन्दा प्रतीक्षित चाड बडादशैं सुरु भइसकेको छ। चाडको आगमनसँगै राजधानी काठमाडौंबाट हजारौं मानिसहरू आफ्नो जन्मभूमि, परिवार र बाल्यकालका सम्झनाहरू बोकेर गाउँ फर्किन थालेका छन्। सहरका गल्लीहरूमा अझै चाडपर्वको रौनक उत्रिसकेको छैन, तर नयाँ बस पार्क र अन्य यात्रा केन्द्रहरूमा भने घर फर्किनेहरूको गति सुरु भइसकेको छ। काम, पढाइ र बाध्यताले काठमाडौँलाई आफ्नो दोस्रो घर बनाएका मानिसहरू दशैंको अवसर पारेर एकछिनका लागि भए पनि आफ्ना परिवार, आफन्त र गाउँका रमाइला पलहरूमा फर्कन आतुर देखिन्छन्। कतिले झोला भिरेका छन्, कतिले पिठ्यौमा बालबच्चा च्यापेका छन्। तिनको मुहारमा छुट्टै आशा र उमङ्ग देखिन्छ, गाउँ पुग्ने र आफ्नो परिवारसँग दशैं मनाउने। तर यो उत्साहसँगै चिन्ताका धागोहरू पनि गाँसिएका छन्। सडकको अवस्था, पहिरोका खबरहरू, टिकटको मूल्य वृद्धिले केही अनुहारमा तनाव छ। नरेन्द्र जोशी जो प्राय हरेक वर्ष दशैंमा घर फर्किने गर्छन्, यस वर्षको परिवेश केही फरक रहेको अनुभव गर्छन्।
यसपालि दसैँमा खासै त्यस्तो अरूपालि जस्तो चहलपहल चाहिँ देखिएन, भिडभाड पनि देखिएन। तपाईँ देख्न सक्नुहुन्छ लगभग यहाँ चाहिँ खुट्टै राख्न नमिल्ने ठाउँ हुन्थ्यो, हिँड्नै गाह्रो हुन्थ्यो। अहिले चाहिँ मजाले नर्मल टाइम जस्तै चलिरहेको छ। यो अहिले भर्खरै भएको जेनजीहरूको प्रोटेस्टले गर्दाखेरि सायद जो जानुपर्ने थियो तिनीहरू चाहिँ छिट्टै गए कि होइन, तिनीहरू आत्तिएर अलि छिटै अब के हुन्छ अनसर्टिनिटी भयो, स्कुलहरू बिदा भयो, विद्यार्थीहरू चाहिँ छिटै गाउँतिर फर्किए, अब दसैँ तिहार पछि नै आउने गरेर। त्यही भएर चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा यो दसैँको टाइममा चाहिँ सोचे जस्तो भिड हुन सकेन बस पार्कहरूमा।
धनगढी जाँदै गरेका दीपक बहादुर खत्री पनि बस ढिलाइप्रति असन्तुष्ट छन्। उनी भन्छन्,
टिकट त व्यवस्थापन ठिकै छ, तर बस चाहिँ अलि लेट भइरहेछ, त्यही हो। टिकट त पाइसकेँ। भाडा चाहिँ अब अहिले छ 2900, 2895 छ, ठिकै छ। यो अब यो तिहारको माहौल हो, त्यसैले अलिअलि बढाइहाल्छ, त्यही धेरै छ उसो अलि ठिकै ठिकै छ, अब त्यति त धेरै छैन, ठिक ठिकै छ। हिजो आएको हो, आज बस आएको छैन, त्यहाँ जाममा परेर, त्यसैले आज आइरहेछ अनि आज जान्छ। अब राम्रोसँग जानु होला, आफ्नो ख्याल गर्नु होला, अहिले बाटो धेरै जोखिम छ, ध्यान दिएर जानु होला। अब त्यही हो, अरू के भन्न चाहनु र।
कैलालीतर्फ लागेकी अनिता चौधरीको चिन्ता भने अलि फरक छ। विद्यार्थी भएकाले भाडा वृद्धिको प्रभाव सिधै उनीमाथि परेको छ।
अहिले खै कसैले 2700, 2800, 2900सम्म पनि भनिरहेको छ क्या। अब यो त्यही गाडीकै समस्या, बाटोको समस्याले गर्दा उहाँहरूले पनि भाडा बढाउनुहुन्छ जस्तो लाग्यो कि। पहिला 2250 थियो, अहिले चाहिँ 2700, 2900 पुगिसक्यो। अहिले यहाँ दुईजना आउनुभएको थियो, अनि उहाँलाई सोध्नुभयो, अनि मैले भाडा सोधेँ कि, अनि उहाँले एकजनाले 2800 भन्नुभयो, एकजनाले 2900 भन्नुभयो कि, मतलब स्टाफहरूले चाहिँ। अब यस्तो त गर्नु भएन नि, हामी अब सबै पढ्न आएको स्टुडेन्टहरू हो नि त। अब घर जाने बेला त अब अहिलेसम्म हाम्रो हिजोसम्म पढाइ भइरहेको छ नि त, अब अस्ति नै जानुपर्ने कुरा त हुँदैन नि त होइन। अनि त्यही भएर यस्तो दसैँको मुखमै बढाउनुहुन्छ कि जहिले जहिले यस्तै हुन्छ। तर।
यात्रु प्रकाश जोशीको अनुभव पनि मिश्रित रह्यो। सडक राम्रो नभएकै कारण यात्रुले दुःख पाइरहेको भन्दै सरकारले समयमै सडकको मर्मत गर्नुपर्ने उनी बताउँछन्।
गाह्रै भयो योपालि, त्यति पहिलेको जस्तो त गाह्रो त छैन होइन, दसैँमा त्यति भिडभाड पनि छैन पहिले जस्तो, उस्तरी गाह्रो चाहिँ गाह्रै भयो। अब त अप्ठ्यारो त अप्ठ्यारै नै हुने भयो होइन सर्वसाधारणलाई। अब त्यहाँबाट आउनु भएको नारायणगढमा अड्किनु भएको छ, यहाँबाट जाने मुगलिममा अड्किनु भएको छ। धेरै जस्तो गाडीहरूले त पछि पहिले पहिले थाहा भएन, त्यहाँ अड्किनु भयो, 3-4 दिन त्यस्तै भयो, फेरि त्यहाँबाट घुमेर पोखरा लामो बाटो भएर आउनु परेको छ। गाह्रो त गाह्रै छ। खै खुल्या भन्दा त सुनेको थिएँ, आज म पनि गइरहेको छु। हिजो अस्ति मैले गरेको थिएँ बसवालाहरूलाई सम्पर्क, उनीहरूले भन्नुभयो आजै नआउनु बाबु, तिमी फर्स्ट हौ, अब भोलि पर्खी जाउँला, पोखराको बाटो जाने हो, कन्ट्याक्ट गर्नु भन्नुभएको थियो। खै त्यसैले आएको, आज हेरौँ अब कुन बाटो गइन्छ। छिटै अनुगमन गर्नु पर्यो, कहाँ के कस्तो छ बाटोघाटो सब निर्माण गर्नु पर्यो, राम्रो गर्नु पर्यो। बढाएको छ, त्यो त बढाउनु पर्ने होइन, बढाएकै छ, धेरै बढाएको छ। त्यसरी अब दसैँ तिहारमा गाह्रै छ भन्नु पर्यो।
दसैँ घर फर्कने उत्साह त छ, तर यात्रुको मनमा सडकको अवस्था, भाडाको वृद्धि र ढिलाइप्रति गुनासो पनि उत्तिकै छ। काठमाडौंबाट गाउँ फर्किने यात्रुले सरकारसँग धेरै अपेक्षा राखेका छन्, जसमा सुरक्षित यात्रा, उचित भाडा र समयमै सेवा। यस वर्षको चाडपर्वमा 15 देखि 18 लाख मानिस उपत्यकाबाट बाहिरिने अनुमान गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मौसम राम्रो भएमा 18 लाखको हाराहारीमा मानिसहरू उपत्यकाबाट बाहिरिने सम्भावना छ। नयाँ बस पार्क गङ्गबुबाट आकांक्षा धामीको रिपोर्ट।